जिल्ला कमिटी र नेकपा माओवादी केन्द्रका विभिन्न तहका आदरणीय कमरेडहरू सबैमा म सबैभन्दा पहिला हार्दिक नमस्कार र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, समय अलिकति घर्किरहेको छ। प्रमुख अतिथिलाई हामी पर्खी पनि रहेका छौँ। निर्वाचनको बेला छ। उहाँले हामीलाई 8:15 मा आइपुग्ने वचन दिनुभयो हो, तर एउटा जरुरी मिटिङ अहिले नै परेका कारणले थोरै ढिला उहाँ हिँड्नुभयो र अब यही 4 नम्बर क्षेत्रमै पर्ने जहाँको निकास निस्किनका लागि काठमाडौं उपत्यकामा अहिले हामी सर्वसाधारणको त के कुरा, यो मुलुकको पूर्व प्रधानमन्त्रीलाई पनि अप्ठ्यारो परिरहेको छ र उहाँ तिलगङ्गाबाट यता लाग्ने क्रममा ट्राफिक जाममा हुनुहुन्छ भन्ने हामीले सूचना पाएका छौँ। यो चाबेलको ट्राफिक जामबाटै म केही कुराहरू सुरु गर्न चाहन्छु यो निर्वाचनको सन्दर्भ। अहिले काठमाडौँको सबैभन्दा धेरै ट्राफिक समस्या, धुलोको समस्या कहीँ हुन्छ भने त्यो यो चाबेल, गौशाला, तिलगङ्गा, गोपीकृष्ण, चुचेपाटी क्षेत्रमा हुने गर्दछ। यो सबै हाम्रो निर्वाचन क्षेत्रभित्र पर्दछ, अर्थात् काठमाडौँको क्षेत्र नम्बर 4 भित्र पर्दछ। यो निर्वाचन क्षेत्रमा यो अवस्था भएको अहिले भर्खरै होइन, विगत करिब 8-10 वर्षदेखि जब जनसङ्ख्याको बस्ती यता विस्तार भयो, स्वाभाविक रूपमा त्यसको चाप यो क्षेत्रमा पर्न गयो।
धन्यवाद। साथीहरूलाई जोरदार ताली बजाएर हाम्रा उम्मेदवार कमरेडहरूलाई स्वागत गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब म आफ्नो भनाइसहित अझ भएको घोषणा हुँदैछ। यहाँ सहमति पत्रबाट का मजदुरहरू पनि नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। म निरन ढुङ्गाना, जो स्थानीय तह निर्वाचन 13 नम्बर वडाको उम्मेदवार पनि हुनुहुन्थ्यो, अखिल नेपाल क्रान्तिकारी एयरपोर्ट इकाइका अध्यक्ष भीमसेन आचार्यज्यूलाई पनि म पार्टी प्रवेश कार्यक्रममा प्रवेशको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र अरू सबै हाम्रा विभिन्न पार्टी परित्याग गरी पर्सा जिल्लामा बृहत रूपमा पार्टी प्रवेश कार्यक्रम रहेकोले यी सबै टिमलाई म धन्यवाद दिँदै म आफ्नो भनाइ पनि यहीँ अन्त गर्न चाहन्छु। र अबको जुन किसिमको हाम्रा केन्द्रबिन्दुको रूपमा हाम्रो राजन भट्टराई कमरेड हुनुहुन्छ यहाँ क्षेत्र नम्बर 4 बाट, म उहाँलाई अग्रिम शुभकामनाका सहित किन।
जोरदार तालीका साथ स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दै अब समाहित भइसकेको छ र नेकपा एमालेमा प्रवेश भइसकेको यस पार्टीका कार्यवाहक अध्यक्ष सभापति गोविन्द प्रसाद दुलालज्यूलाई म छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
हटाउनु छ समाजको मैलो, राजन भट्टराई जनताको घर दैलो। हटाउनु छ समाजको मैलो, निर्मल मैकेल जनताको घर दैलो। हो कुसुम कार्की जनताको घर दैलो। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वामपन्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। माओवादी केन्द्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नेता राजन भट्टराईले बुझ्छन् जनताको व्यथा। अघि बढो मिलाउँदै हातमा हात, सबले भनौँ वाम एकता जिन्दाबाद। अघि बढो मिलाउँदै हातमा हात, सबले भनौँ वाम एकता जिन्दाबाद। हो सबले भनौँ वाम एकता जिन्दाबाद। पछाडिका कमरेडहरूको जोस चाहियो, जोस। नेकपा एमालेको जोस, वामपन्थीको जोस। स्वाधीनता र समाजवाद समृद्धिको नारा, उठौँ जागौँ देश बनाउन ए नेता सारा। अग्रगमन शान्ति र विकास, वामपन्थी हो नेपालको निकास। अग्रगमन शान्ति र विकास, वामपन्थी हो नेपालको निकास। हो राजन भट्टराई जनताको घर दैलो। वामपन्थी एकता जिन्दाबाद, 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 नेकपा एमाले जिन्दाबाद, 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 माओवादी केन्द्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
केही कुरा राखिसक्नु भएको छ। म आजको यो बेलामा, यो श्रमिकहरूको बेलामा, यो गरिखाने वर्गको यो बेलामा म यहाँहरूको बीचमा राख्न चाहन्छु कि हाम्रो नेकपा एमालेका आदरणीय अध्यक्ष केपी ओली लगायत नेतृत्ववर्ग र नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल लगायत सम्पूर्ण नेतृत्ववर्गलाई धन्यवाद दिन चाहन्छु। किनभने नेपालमा सधैँ एउटा दुष्चक्र चलिरह्यो।
का मजदुरहरू पनि नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। म निरन ढुङ्गाना, जो स्थानीय तह निर्वाचन 13 नम्बर वडाको उम्मेदवार पनि हुनुहुन्थ्यो, अखिल नेपाल क्रान्तिकारी एयरपोर्ट इकाइका अध्यक्ष भीमसेन आचार्यज्यूलाई पनि म पार्टी प्रवेश कार्यक्रममा प्रवेशको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र अरू सबै हाम्रा विभिन्न पार्टी परित्याग गरी पर्सा जिल्लामा बृहत रूपमा पार्टी प्रवेश कार्यक्रम रहेकोले यी सबै टिमलाई म धन्यवाद दिँदै म आफ्नो भनाइ पनि यहीँ अन्त गर्न चाहन्छु। र अबको जुन किसिमको हाम्रो केन्द्रबिन्दुको रूपमा हाम्रो राजन भट्टराई कमरेड हुनुहुन्छ यहाँ क्षेत्र नम्बर 4बाट, म उहाँलाई अग्रिम शुभकामनाका सहित किन।
सूर्य चिन्ह लिएर यो क्षेत्रका वडाहरूमा निर्वाचित हुनुभएका वडा अध्यक्षज्यूहरू, म हाम्रो पार्टीका आदरणीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय कमरेड केपी शर्मा ओली आइपुग्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र मेरो आफ्नो भनाइलाई निरन्तरता दिन चाहन्छु। साथीहरू बसौँ। हामीले भन्ने गरेका छौँ र हामी भन्न चाहन्छौँ, हामी निर्वाचित भएपछि मात्रै होइन, के अरे हुनका लागि मात्रै होइन, निर्वाचित भएपछि हामीले हाम्रा वडाका वडा अध्यक्षहरू, यो क्षेत्रका मेयर र उपमेयरहरू र यो क्षेत्रमा निर्वाचित नससहरूलाई साक्षी राखेर भनेका छौँ, हामीले जे जे वचन स्थानीय तहमा पुरा।
पोलिट ब्युरो सदस्य एवं आइएलओ गभर्निङ काउन्सिलका सदस्य कमरेड बिन्दा पाण्डे, केन्द्रीय सदस्य एवं प्रदेश प्रतिनिधि सभाका उम्मेदवार कमरेड डाक्टर राजन भट्टराई र प्रदेश कमिटीका सदस्य एवं 3 नम्बर प्रदेश कमिटीका सदस्य एवं यो 4 नम्बर क्षेत्र प्रदेश निर्वाचन क्षेत्र खका उम्मेदवार कमरेड निर्मल कुइकेल र प्रदेश निर्वाचन क्षेत्र कका उम्मेदवार कमरेड कुसुम कुमार कार्की र विभिन्न पार्टीका विभिन्न तहका नेता कमरेडहरू, भूगोलका विभिन्न तहका नेता कमरेडहरू, राजधानी मजदुर विशेष जिल्ला कमिटी इन्चार्ज एवं पार्टी केन्द्रीय वैकल्पिक सदस्य कमरेड बिना कमरेड, केन्द्रीय सल्लाहकार परिषदका कमरेडहरू लगायत मञ्चमा आसीन सम्पूर्ण कमरेडहरूमा म राजधानी मजदुर विशेष जिल्ला कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु।
जिल्ला कमिटी र नेकपा माओवादी केन्द्रका विभिन्न तहका आदरणीय कमरेडहरू सबैमा म सबैभन्दा पहिला हार्दिक नमस्कार र न्यानो अभिवादन व्यक्त गर्छु। प्रधानमन्त्रीलाई पनि अप्ठ्यारो परिरहेको छ र उहाँ तिलगङ्गाबाट यता लाग्ने क्रममा ट्राफिक जाममा हुनुहुन्छ भन्ने हामीले सूचना पाएका छौँ। यो चाबेलको ट्राफिक जामबाटै म केही कुराहरू सुरु गर्न चाहन्छु। यो निर्वाचन यही 4 नम्बर क्षेत्रमै पर्ने जहाँको निकास निस्किनका लागि काठमाडौं उपत्यकामा अहिले हामी सर्वसाधारणको त के कुरा, यो मुलुकको पूर्व प्रधान निर्वाचनको बेला छ। उहाँले हामीलाई 8:15 आइपुग्ने वचन दिनुभयो हो, तर एउटा जरुरी मिटिङ अहिले नै परेका कारणले थोरै ढिला उहाँ हिँड्नुभयो। र अब चाहन्छु आदरणीय महानुभावहरू, समय अलिकति घर्किरहेको छ। प्रमुख अतिथिलाई हामी पर्खी पनि रहेका छौँ।